नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म तपाईँहरूको रिता बुलामी आइसकेको छु आजको नयाँ ब्लगका साथमा। हातमा चाहिँ यो के हो भन्नुपर्दा यो चाहिँ पुरी हो साथीहरू होइन। अनि आज पनि म किचनदेखि नै छु, म चाहिँ सन्चै छु। मैले हिजो नै भनेको थिएँ म आजदेखि निरन्तरता भिडियो लिएर आउँदैछु भनेर, हो कि होइन साथीहरू? अनि हालसम्म म चाहिँ सन्चै छु हौ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा आजको नयाँ ब्लग लिएर आइसकेको साथीहरू। सधैँ चाहिँ म किचनमै हुन्छु यतिखेर होइन, कपाल पनि कोरेको छैन। अनि आज पनि किचनमै छु, टक्क लाएर साग पकाइरहेको छु होइन। सागपछि तरकारी अन्य अन्य चिजहरू पनि पकाउनु पर्ने हुन्छ। यहाँ आलु उसिनेर राखेको छु होइन, यता चाहिँ भात बसालेको छु, यहाँ भात बसालेको छु, यसमा साग पाक्दैछ। अनि यसमा चाहिँ यहाँ दुध तताइसकेको छु होइन। अनि त्यसपछि अहिले चाहिँ टक्क लाएर यो आलु केलाउनु पर्यो भनेको, आलु केलाउँदै के गरौँ भयो। अनि म चाहिँ पुरी खाँदै, किनकि हिजो मेरो घरमा फुपू आउनु भएको छ अनि फुपूले पुरी लिएर आउनुभएको थियो। अनि म चाहिँ पुरी खाँदै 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 आलु केलाउँछु भन्ने सोचमा आलु पुरी बोकेर आएको साथीहरू। हिजो तातो थियो, मिठो थियो, आज पनि अलिक सेवाएको, तर यो दाल हालेको पुरी गनाउँछ क्या फेरि भरेसम्म, त्यही भएर अहिले खाइदिन्छु भनेको। मेरो धानबारी चाहिँ यस्तो भइसकेको छ है साथीहरू, यस्तो भइसकेको छ। तर के गर्नु, गोड्नु पाएको छैन साथीहरू, मैले गोड्ने फुर्सदै पाएको छैन होइन। भरे भोलिदेखि चाहिँ यसो समय यहाँ हेर्नु न, यहाँ त्यसमा अचार राखेको थियो, अचार त सबै यसमा पिँधमा पो लागेको छ। अनि भरे यसो समय निकालेर चाहिँ च्याट्ट लाएर गोड्नुपर्ने हुन्छ नि। यो चाहिँ आँपको तरकारी है, हिजो त्यहाँ बिहेबाट लिएर आएको साँझमा खानाको भोज त्यति थियो नि त, त्यही भएर मैले त्यहाँबाट लिएर आएको साथीहरू। कस्तो हुँदो रहेछ योसँग। मिठो हुँदो रहेछ। खाँदै काम पनि गर्नु पऱ्यो क्या। यो पुरी खाने फेरि कोही हुँदैन क्या घरमा, ठुलो फुच्चेले ठुलो छोराले खान्छ अनि म खाने हो। सानो छोरा र बुवाले छुँदा पनि छुनुहुन्न। त्यही भएर साथीहरू बिग्रेर जानुभन्दा खाएर सकाइदिने हो भनेर खान थालेको। यस्तो मेहनतले बनाएर ल्याउनु भएको छ, कहाँ बिगारेर फाल्ने होइन त साथीहरू। यस्तो यो भित्र दाल हुन्छ क्या यसरी, हो झऱ्यो अचारमा। साथीहरू मेरो फाइनली खाना चाहिँ पाकिसकेको छ। यहाँ भयो यो दुध त अघि नै देखाएको मैले तपाईँहरूलाई। यो भयो भात, यो भयो दाल यहाँ झानिरहेको छु भने यो भयो के भयो, यो भयो यस्तो तरकारी, आलु सोयाबिन चनाको तरकारी भने। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ टक्क लाएर राखेको के छ त भन्दाखेरि यहाँ रहेको छ लट्टेको साग साथीहरू। अनि टक्क लाएर यता भाँडाहरू पनि मैले मिलाएर राखेर सफा पनि गरिसकेको छु। के भन्नुभएको बुवा? माथि माथि गएर गएको, माथि गएर। फुचीहरू चाहिँ माथि गएर गएको छ, बुवाले कहाँ गयो भनेर खोज्दै हुनुहुन्छ, त्यही भएर माथि गएर गएको छ भनेको साथीहरू। होइन टक्क लाएर पाकिसक्यो मेरो चाहिँ खानाहरू। अहिले अब म चट्ट लाएर ग्यास अफ गरिदिन्छु। अनि भने हो खाना खाना रेडी भयौँ साथीहरू हामी चाहिँ अब। हजुर।
आज स्कुल बिदा छ।
आज स्कुल बिदा छ।
अब क्लास बन्द भयो। क्लास बन्द भयो।
बन्द भयो, अब क्लास बन्द भयो। ऊ खोकी लागेछ मेरो छोरालाई। आमा अनि त दबाई ल्याइदिन्छु हस्।
अनि मलाई लगिदिनु हस्पिटल।
खाऊ। खाने बेला खोक्नु हुँदैन, रोकेर खोक्नुपर्छ हस्। साथीहरू म चाहिँ खानपिन खाइवरी रेडी भइवरी अनि यसलाई पनि बाबुलाई पनि लिँदै हिँडिसकेँ कपडा सिलाउनुतर्फ होइन, कपडा सिलाउन सिक्नुतर्फ होइन। अनि यसलाई पनि जचाउनु पर्ने छ, यसलाई खोकी लागिरहेछ, त्यही भएर म हिँडिसकेँ। मेरो बारी चाहिँ यसपालि बाँझै रह्यो साथीहरू, यो बारीहरू होइन। व्यस्तता पनि होइन, आफू नसक्ने, फेरि पानी परे परे हिले हिले काचाक काचाक भएर है। अस्तिहरू यहाँ अलिकति खनेको थियो, त्यता पनि त्यत्तिकै भयो, फेरि त्यस्तै झार उम्रिसकेको छ। अब यस्तै उब्रियो भने चाहिँ एक दुई दिनमा फेरि खनेर चाहिँ अनि बल्ल केही न केही रोपिदिनु पर्ला तरकारीहरू। अनि म चाहिँ यहाँ वेट गरिरहेको छु अटोको। घर त देखिहाल्नु भयो मेरो अन्धा घर।